अनेकौं कथाहरू खोज्दै जाँदा आज एउटा मूर्तिकारको कथा। केही वर्षदेखि सङ्घर्ष गर्दै आउनुभएका नविन सुवेदीको कथा आज तपाईहरूमाझ 101 नेपालको अनटोल्ड स्टोरी मार्फत प्रस्तुत गर्दैछौँ। नमस्ते, आफ्नो परिचय
नमस्ते, मेरो नाम नविन सुवेदी, घर अहिले लेटाङ 2 मोरङ पर्छ। अब मैले मूर्ति कलामा बाल्यकालदेखि नै सुरु गरेको हो। सुरुवातदेखि नै मैले ढुङ्गाबाट सुरु गरेको। कक्षा 6 मा पढ्दा स्कुलको टिचर गणेश पौड्यालले दिनुभएको उदाहरणबाट मैले मेरो यात्रा प्रारम्भ भयो। बिस्तारै बिस्तारै क्रमशः अरूको साथीभाइहरूको जस्तो टिचरहरूको आफन्तहरूको सरसल्लाह बमोजिम अलिकति सुधार हुँदै गएको हुनाले केही मूर्तिहरू निर्माण गर्ने अर्डरमा बनाउने अवसर मैले त्यो बेला नै प्राप्त गरेँ। त्यस पछाडि स्कुल लाइफ सकेपछि मैले ललितकला क्याम्पस जोइन गरेँ र ललितकला क्याम्पसबाट मूर्तिकलामा मास्टरसम्म गरेँ, अध्ययन गरेँ। यो अगाडि देख्नुभएको मूर्ति चाहिँ अब त्यही दौरान नै निर्माण गरेका मूर्तिहरू हुन्। यो 2061 सालमा निर्मित मूर्ति हो। यो चाहिँ लाइभ मान्छेलाई अगाडि राखेर ढुङ्गामा 2 महिना 3 महिनासम्म चाहिँ खटेर मैले निर्माण गरेको हुँ। पढाइको सिलसिलामा केही मूर्तिहरू निर्माण गरेको थिएँ। त्यसको लगभग 2-3 वर्ष अगाडि मैले सोलो एक्जिबिसन गरेको छु काठमाडौँमा। हाम्रा सेलिब्रेटीहरू रामकृष्ण ढकाल, डाक्टर कृष्णहरि बराल, बाबु बोगटी, रिचा शर्मायत लगायत का सेलिब्रेटीहरूको पनि मूर्ति छ त्यहाँ। साथै त्योभन्दा अलिकति अगाडि नै मैले सुरु गरेको थिएँ। यहाँ चाहिँ एउटा नेपालमा नेपाली सेलिब्रेटीहरू, प्रतिष्ठित व्यक्तित्वहरूको मूर्ति निर्माण गरेर एउटा पार्कको रूपमा परिणत गर्ने भन्ने एउटा लक्ष्य बोकेर, तर आशातीत सफलता प्राप्त हुन सकेन विभिन्न कठिनाइका कारण। पहिलो कुरा त अब आर्थिक नै अगाडि आउँछ। आर्थिक कारणले नै भन्नुपर्छ, मैले भनेको समयमा र जति सोचेर मैले प्लानिङ अगाडि बढाएको थिएँ, बिचमा अलिकति त्यसलाई स्टप गर्नु पर्यो। अनि मैले सुरुवात गरेँ मैले टिचरको एक्जाम्पलबाट होइन। अब बिस्तारै बिस्तारै अब प्रोग्रेस हुँदै गयो अनि अरू अन्य आर्टिस्टहरूको आर्टहरू हेरियो होइन। पर्टिकुलर यही व्यक्तित्वबाट म प्रभावित भनेर त्यस्तो चाहिँ स्पेसल छैन, तर अब सिनियर आर्टिस्टहरू हुनुहुन्छ, जस्तो अब वर्ल्ड वाइड आर्टिस्टहरू जस्तो माइकल एन्जेलोहरू हुनुहुन्छ, लियोनार्दो दा भिन्चीहरू हुनुहुन्छ होइन। राज्यबाट त केही पनि छैन। जस्तो मैले अब यो जस्तो हाम्रो भजन शिरोमणि भक्तराज आचार्य, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे, सुनिल पोखरेल, महानायक राजेश हमालको जस मैले सुरु गरेँ होइन, एउटा पार्कको रूपमा परिणत गर्छु, हाम्रो सेलिब्रेटीहरूलाई सम्मान र अर्को एउटा आर्टको सम्मानको हिसाबले मैले हेरेको थिएँ। मैले मेरो एकदमै निस्वार्थ यो देशको लागि केही गरौँ भन्ने भावना हो। त्यसबाट मैले कसैबाट केही प्राप्त गर्छु यो बाबत भनेर मैले सुरु गरेको होइन। तर बिचमा चाहिँ के भयो भने सुरु गर्दाखेरि मैले अब विभिन्न निकायहरूसँग कुरा गरेको थिएँ, उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो सहयोग गर्नलाई। तर जब चाहिँ सहयोगको आवश्यकता पर्यो त्यो बेला चाहिँ त्यस्तो सहयोग प्राप्त भएन भने मैले धेरै धाएँ होइन, मैले धेरै गरेँ, उहाँहरूलाई रिक्वेस्ट मैले धेरै गरेँ, प्रपोजल ठाउँ ठाउँमा बुझाइनँ कि, तर त्यसको त्यो कुनै पनि अर्थ भएन। र राज्यले चाहिँ मेरो नजरमा मेरा लागि चाहिँ राज्यको तर्फबाट अथवा राज्यको निकायको तर्फबाट अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। त्यो पहिलो कुरा चाहिँ मेरो त्यो एक्जिबिसनको के थियो भने एउटा न्युड स्टडी हाम्रो उसमा अनिवार्य छ होइन, रियलिस्टिक फिल्डमा अनिवार्य नै गर्नुपर्ने हुन्छ, किनभने एनाटोमी प्रोपोर्सन त्यसैबाट हेर्ने हो। क्लास वर्कहरू थिए, जति पनि न्युड मूर्तिहरू मैले एक्जिबिसनमा राखेँ ती सबै मेरा क्लास वर्कहरू हुन्, मेरो कलेजमा प्र्याक्टिकल गरेका मूर्तिहरू हुन्। अब प्लस सेलिब्रेटीको मैले थपेँ। त्यो चाहिँ मैले अलिकति एउटा नयाँ कन्सेप्ट लिएर होइन, नयाँ अपिरेन्स देखाउनको लागि हो मैले सुरु गरेको हो।
एक्जिबिसनलाई इन्ट्रेस्टिङ बनाउनु। हजुर
पर्सनल नै हो, त्यो पनि म चाहिँ लोनमा नै गरेको हो होइन।
हजुर,
अब किनभने मसँग त्यस्तो ठुलो ऊ थिएन। मैले अब जस्तो राजेश हमाल लगायतका अरू सेलिब्रेटीहरूकोमा पनि अब यसो गर्छु भनेर होइन प्लानिङ गर्दाखेरि निकै इन्भेस्ट गरिसकेका थिएँ। म त त्यो बेला त पुरा जिरोमै थिएँ होइन। अनि प्लस अब यता मेरो मास्टरको दौरानमा मास्टर गर्ने क्रममा निर्माण गरेका मूर्तिहरू अब त्यो पनि सबै माइनसमा, र प्लस मैले यसरी गर्छु, अब नयाँ तरिकाबाट गर्छु, आफ्नै लागतमा गर्छु भनेर जुन हिम्मत गरेँ होइन, त्यो पनि सबै आफ्नै लगानी नै थियो। र अब त्यसबाट केही पनि रिकभर भएन। आर्थिक रूपमा त म त मेरो होइन, मेरो फ्यामिलीको पनि होइन, त्यो एक किसिमको योगदान नै छ। अहिले आर्थिक रूपमा त त्यस्तो के भन्छ त्यो होइन, चित्त बुझ्दो अवस्था चाहिँ छैन। मैले कोसिस धेरै नै गरेँ होइन, तर अब त्यो खोइ के हो, अब मेरै कमजोरी हो अथवा के हो, अब त्यो मलाई पनि राम्रो ज्ञान चाहिँ भएन। तर जति ठाउँबाट अलिकति केही त हुन पर्ने, जिरो त नहुन पर्ने भन्ने सोचिएको ठाउँहरू थियो होइन, त्यहाँबाट पनि लगभग सहयोगको अपेक्षा चाहिँ जिरो नै रह्यो। त्यो त खै केही पनि भएन। जस्तो राज्यको तर्फबाट र अन्य सङ्घ संस्थाको तर्फबाट केही पनि होइन। एक्जिबिसन टोटल्ली लगानी मेरो होइन, एक्जिबिसनको लागत खर्च प्लस त्यहाँ निर्माण गरेका मूर्तिको र सुरुदेखि अन्त्यसम्म सबै मेरो व्यक्तिगत खर्च। खोइ त्यस्तो बुझिएको छैन मैले, किनभने अब अलिकति म चाहिँ थोरै टाढा पनि छु सिनियरहरूभन्दा होइन, उहाँहरूको भित्री कुराहरू बुझ्ने क्षमता अहिले मैले अब त्यो कम्युनिकेसन मसँग छैन। अब केही त होला, किनभने अब विभिन्न निकाय जस्तो एकाडेमी जस्तो एउटा राज्यको निकायमा होइन उहाँहरू कार्यरत हुनुहुन्छ, सिनियरहरू नै हुनुहुन्छ। अब त्यस्ता नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ, धेरै कामहरू जस्तो अब त्यस्तै ऐतिहासिक कामहरू गर्ने अवसर प्राप्त गर्नुभएको छ होइन, उहाँहरूको लागि केही होला। अब त्यो पनि अनुमान गर्ने कुरा मात्रै हो, यकिन गर्न सकिन्न होइन। तर मेरो सेक्टरमा, मेरो क्षेत्रमा चाहिँ अब त्यस्तो केही पनि देखिएको छैन अहिलेसम्म। व्यवसाय भनेको मैले अब केही फाटाफुट्टा मूर्तिहरू निर्माण गरेर बिक्री गर्ने, अर्डर बमोजिम होइन, डिमान्ड अनुसारका मूर्तिहरू निर्माण गर्ने, त्यही नै हो। अन्य व्यवसाय त जस्तो मेरो मात्रै होइन, मेरो परिवारको पनि छैन। मूर्ति अब कहाँ कहाँ छ भन्ने कुरामा चाहिँ अब धेरै कुरा त मैले पनि बिर्सिसकेको छु होइन। जस्तो अहिलेको लेटेस्ट भनेको चन्द्रगिरीमा मैले बनाएको मूर्ति हो होइन, पृथ्वीनारायण शाहको पूर्णकदको मूर्ति, त्यो चाहिँ ब्रोन्ज धातुमा निर्मित मूर्ति हो। अरू अब काठमाडौँकै पनि त्यो जस्तो एकाडेमी कमलादीमा पनि छ एउटा उसको मोतीराम भट्टको लगायत अब अरू ब्रोन्जका मूर्ति अरू 5-7 वटा मूर्तिहरू छन् देशभरि छरिएका, जस्तो हेटौँडातिर होइन। अनि अब यता पूर्वकै धेरै ठाउँहरूमा चाहिँ छन्, जस्तो ढुङ्गाका मूर्तिहरू चाहिँ प्रायः पूर्वतिर नै मात्रै छन्, जस्तो झापा, इलाम, पाँचथर, मोरङ होइन, सङ्खुवासभा, तेह्रथुम लगायतका यी ठाउँहरूमा छन्। अब त्यो चाहिँ अब केही समय अगाडि बनाएका कतै मूर्तिहरू छन्, कुनै मूर्ति भर्खरै हालसालै गएका छन् होइन। त्यो चाहिँ ठ्याक्कै यहाँ यहाँ यो यो भनेर चाहिँ अहिले भन्न अलिक गाह्रो हुन्छ। व्यावसायिक मात्रै बन्ने हो भने चाहिँ यो पनि त्यति धेरै गाह्रो नहोला, किनभने त्यो भनेको चाहिँ आम्दानीको सोर्स मात्रै हेरिन्छ होइन। अलिकति देशका लागि पनि केही गर्छु र यो फिल्डको लागि पनि केही गर्छु भनेर नयाँ तरिकाले सोच्ने हो भने चाहिँ गाह्रो नै छ। मलाई जानकारीमा छैन होइन, मैले डिमान्ड गरेको हो, मैले खोजेको हो होइन, त्यो बेला सबै पोजिटिभ हुनुभएको हो। यो लगभग 67-68 सालतिर नै होला सायद, त्यहाँबाट मैले सुरु गरेको। 69-70 सालसम्म मैले पहल गरेँ। अनि अब मूर्तिहरू जस्तो राष्ट्रकविहरूको मूर्तिहरू अब अगाडि छन् होइन, यी मूर्तिहरू बनाएँ। त्यस पछाडि लोड सेडिङको एकदमै मार पर्यो त्यो बेला चाहिँ। अब मेसिनरी औजारहरू पनि चलाउने, अनि लोड सेडिङ लगभग 23 घन्टा दिनमा जस्तो लोड सेडिङ हुने, 1 घन्टाले त काम दिएन होइन। त्यो भएर चाहिँ लु अलिकति सपोर्ट गर्नु पऱ्यो, अलिकति विद्युत त्यो उपकरण चलाउनको लागि भनेर अब गाविस, जीविस, नगरपालिका सबैतिर चाहिँ मैले पहिला कुरा गरेकै थिएँ, ट्राई गरेँ। ट्राई गर्दाखेरि लगभग 1.5-2 वर्ष त्यत्तिकै अल्मलिएँ म होइन, तर टाइम मात्रै वेस्ट हो। प्रमाणपत्रहरू छन् केही होइन, जस्तो सम्मानपत्र, कदरपत्र, प्रशंसापत्र, तिनै मात्रै हो। सरकारी निकायको जीविस मोरङले एकचोटि गरेको थियो 2058 सालमा, त्यही मात्रै हो। पार्कले लग्ने भन्दा पनि अब एउटा एउटा छुट्याएर बेच्ने भन्ने त्यो प्लानिङ मेरो छैन होइन। मैले चाहिँ एउटा स्तरीय किसिमको नै एउटा टुरिज्म सेक्टरलाई प्रमोट हुने गरिकै स्पोर्ट बनाउन खोजिरहेको हो होइन। यही ठाउँ पर्टिकुलर भनेर तोक्या होइन, तर अलिकति सुगम ठाउँ नै खोजेको, किनभने अब टुरिज्मको लागि त सुगम नै बेटर हुन्छ होइन दुर्गमभन्दा। त्यसको लागि गरे हो, पहल गरियो। तर कस्तो हुँदो रहेछ भने फेरि यो निकायहरूमा आज एउटाले हुन्छ भन्छ, भोलि अर्कै हुन्छ क्या त्यहाँ जाँदा, अनि कुरो फेरि सुरुदेखि जिरोबाट सुरु हुन्छ। त्यो पनि भयो कतिपय अवस्थामा, र कतिपय अवस्थामा चाहिँ अब बोल्ने मात्रै, काम नगर्ने, त्यही नै देखियो। फर्दर प्लानिङ भनेको चाहिँ मैले काठमाडौँमा एउटा स्टुडियो बनाएको छु होइन। अब त्यहाँ केही मूर्ति मेरो अर्को एक्जिबिसनको लागि तयार गर्दैछु, मूर्तिहरू निर्माणाधीन छन्।
अलिकति राम्रो टाइपको मूर्ति, अलिकति पब्लिकको फोकस हुने टाइपको होइन, जस्तो राज्यको पनि फोकस जाने टाइपको मूर्तिहरू नि छ। अब नयाँ तरिकाले कसरी सुरु गर्ने भन्ने त्यो प्लानिङ गरिरहेको छु। अब प्लानिङ रेडी छ होइन, सुरु पनि गरेको छु, तर अब आर्थिक समस्याको कारण अलिकति मन्द गतिमा छ। अब 2-3 वर्षमा लगभग सक्सेस हुन्छ होला। अब गर्दैछु, हेरौँ अब कहिलेसम्म सकिन्छ, तर प्लानिङ राम्रै छ। अब यो फिल्डमा लाग्नेहरूको लागि अलिकति बुझेर अलिकति क्वालिटी दिएर काम गरौँ होइन, जस्तो ज्ञान लिएर काम गरौँ कि। मूर्तिकलामा कोही लाग्न चाहनुहुन्छ भने मूर्तिकलाको बेसिक आधारहरू, बेसिक ज्ञान, जस्तो अब सबै कुरा पढ्न नसके पनि अब म जस्तो डिग्री नै गर्न सबैलाई अनुकूल नहोला, तर बेसिक आधारहरू त हामीलाई अहिले त प्रशस्त छ मिडियाहरू पढ्नलाई खोजी गर्ने हो भने त्योबाट गइयो भने अलिकति राम्रो केही गर्न सकिन्छ। मूर्तिकलामा बाँच्नको लागि चाहिँ सहजै तरिकाले बाँच्न सकिन्छ।
हजुर, हस् त, धन्यवाद।
Thank you.